फेरि पनि तीनवटा कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछन् र एउटा कम्पनीको भने तपाईले 20 किता भर्नुपर्ने हुन्छ। र योभन्दा अगाडिका आइपिओहरूमा चाहिँ 10 किता मात्रै भर्न पाइन्थ्यो भने यसमा चाहिँ 20 किता तपाईले पाउनुहुनेछ। र कुन कुन कम्पनी रहेका छन्, कति फाइदा हुन्छ, त्यसैगरी तपाईको कतिमा तपाईले इन्भेस्ट कति, लगानी कति गर्नुपर्छ, यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। पहिलो कम्पनी रहेको छ नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेड। र नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 30,06,202 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। र यसमध्येमा 10-10 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने 3,00,620 जनालाई चाहिँ 10-10 किता पर्नेछ। भनेपछि एकदम राम्रो रहेको छ। योभन्दा अगाडि खुलेका विभिन्न कम्पनीहरूले चाहिँ मात्र 1 लाख 1.5 लाख खोलेका थिए, 1 लाख 1.5 लाख जनालाई पर्ने आइपिओ खोलेका थिए भने यसमा चाहिँ 3 लाख जनालाई पर्नेछ। यो पर्ने चान्स चाहिँ अलिकति बढेर गयो। त्यसैगरी यस नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ Lakshmi sunrise capital limited. Lakshmi sunrise capital लिमिटेडले चाहिँ सम्पूर्ण काम गर्नेछ। त्यसैगरी 100 रुपियाँ अङ्कित मूल्यमा थप प्रिमियम थपेर 118 रुपियाँ प्रिमियम थपेर चाहिँ निष्कासन गर्दैछ, आइपिओ निष्कासन गर्दैछ। अङ्कित मूल्य 100 छ, त्यसमा चाहिँ 118 रुपियाँ प्रिमियम थपेर टोटल 218 रुपियाँमा चाहिँ आइपिओ निष्कासन गर्दैछ। भनेपछि तपाईँले यसमा चाहिँ यस नुम्बुर हाइड्रो पावर कम्पनी लिमिटेडको यदि आइपिओ किन्दै हुनुहुन्छ भने तपाईँले 1000 रुपियाँमा चाहिँ किन्न पाउनुहुन्न। अब तपाईँलाई टोटल इन्भेस्टमेन्ट, तपाईँको लगानी भनेको 2180 रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ, तब मात्र तपाईँले चाहिँ 10 किता पाउन सक्नुहुनेछ। र लगानी भनेको 2180 रुपियाँ 10 किताको लागि। त्यसैगरी दोस्रो कम्पनी रहेको छ United Mewakhola hydro power company limited रहेको छ। यस युनाइटेड मेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ 1 करोड 23 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। र कतिजनालाई 10-10 किता पर्छ भन्ने कुरा गर्ने हो भने 12,30,000 जनालाई चाहिँ 10-10 किता पर्नेछ। भनेपछि एकदम राम्रो रहेको छ। र तपाईँले चाहिँ अब चान्स बढेर गयो है, 12,30,000 जनालाई पर्छ भनेपछि योभन्दा अगाडिका आएका आइपिओ चाहिँ 1 लाख 1.5 लाखसम्म पर्थ्यो भने अब 12 लाख भनेपछि पक्कै पनि तपाईँको चाहिँ पर्ने चान्स है बढेर गयो। त्यसैगरी 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ निष्कासन गर्दैछ भनेपछि एकदम बेस्ट भयो है। योभन्दा अगाडिको नुम्बुर हाइड्रो पावरले चाहिँ 118 रुपियाँ थप गरेर 2180 रुपियाँमा चाहिँ निष्कासन गर्दै थियो भने यसले चाहिँ प्रिमियम थप नगरेरै 1000 रुपियाँमा लगानी गरेर 10 किता हामीले चाहिँ अप्लाई गर्न पाउँछौँ र 10 किता हामीलाई पर्नेछ। त्यसैगरी अर्को कम्पनी रहेको छ एभरेस्ट कलर लिमिटेड रहेको छ है। एभरेस्ट कलर लिमिटेडले चाहिँ 50 रुपियाँ अङ्कित मूल्यमा चाहिँ निष्कासन गर्दैछ आइपिओ। भनेपछि तपाईँले अरू कम्पनी जस्तै योभन्दा अगाडि भरेका कम्पनीहरूमा चाहिँ यदि तपाईँले 1000 लगानी गरेर 10 किता हात पार्नुहुन्थ्यो भने यसमा अब तपाईँले चाहिँ 20 किता हात पार्नुहुनेछ है, 20 किता हात पार्नुहुनेछ। योभन्दा अगाडि पनि एउटा एचआरएलको आएको थियो र यस एभरेस्ट कलर लिमिटेडमा चाहिँ तपाईँले भर्नुहुन्छ भने भर्ने चाहिँ तपाईँले 20 किता नै हो, तर तपाईँलाई पर्ने भनेको 1000 लगानी गरेर 20 किता पर्छ। त्यसैगरी टोटल किताको कुरा गर्ने हो भने 7,80,000 किता चाहिँ निष्कासन गर्दैछ। भनेपछि 20-20 किता कतिजनालाई पर्छ? योभन्दा अगाडिकोमा चाहिँ 10-10 किता पर्थ्यो भने हामीले अब 20-20 किता कतिजनालाई पर्छ भन्ने कुरा गर्ने हो भने मात्र 39,000लाई पर्नेछ। भनेपछि एकदम कम हो 39,000 भनेपछि जो योभन्दा अगाडि आएका लघुवित्त कम्पनीहरूको थोरै हुन्थ्यो, त्यस्तै चाहिँ थोरैलाई पर्थ्यो, त्यस्तै चाहिँ यो पनि 39,000लाई मात्रै पर्नेछ। भनेपछि 20 किता चाहिँ पर्नेछ, एकदम राम्रो। र यी कम्पनीहरूले चाहिँ सुरुमा वैदेशिक रोजगारीको लागि अर्थात् वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको लागि चाहिँ पहिला निष्कासन गर्छन् भने निष्कासन गरेर बाँडफाँड गरिसके पश्चात चाहिँ तपाईँ हामी सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्छन्। त्यसैगरी एभरेस्ट कलर लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक रहेको छ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। र यी तीनवटा कम्पनीहरूले आइपिओ निष्कासनको लागि चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ निवेदन राखेका छन्, निवेदन दिएका छन्, आइपिओ निष्कासन गरौँ भनेर चाहिँ निवेदन दिएका छन्। अब सम्पूर्ण कुरा चाहिँ रिक्वायरमेन्ट फुलफिल भयो, रिक्वायरमेन्टहरू पुग्यो भने चाहिँ यी कम्पनीहरूलाई नेपाल धितोपत्र बोर्डले चाहिँ स्वीकृति दिनेछ, ल आइपिओ निकाल्नुहोस् भनेर चाहिँ अनुमति दिनेछ। त्यसपछि यी कम्पनीहरूले चाहिँ निष्कासन गर्नेछन् है त। साथीहरू, एकदम राम्रो रहेको छ। एउटा यो एभरेस्ट कलरको पनि एकदम बेस्ट छ। त्यसैगरी युनाइटेड मेवा खोलाको पनि 100 धेरैलाई पर्छ र 1000 लगानी गरेर आउँदैछ भनेपछि तपाईँले चाहिँ ख्याल गर्नुहोस्, एकदम राम्रो रहेको छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।